हाम्रो सरकारमा हाम्रो क्लेम छैन, दुईटा कारणले। एउटा, हामी आफै भर्खर कानुनी हिसाबले र कतिपय राजनीतिक हिसाबले हामीले पुनर्गठित हुन असाध्यै कम समय थियो। निर्वाचनको जस्ट अब पार्टी दर्ता गर्ने बेलामा मात्रै हामी त्यस हिसाबले कानुनी र राजनीतिक हिसाबले व्यवस्थित भइसकेका थियौँ र हाम्रो अगाडि चुनाव आइसकेका थियो। यसले गर्दाखेरि चाहिँ हामीले पर्याप्त उम्मेदवारीको समेत बन्दोबस्त गर्न सकेनौँ। यो हामी दुनियाँको सामने यो भन्नलाई हामीलाई कुनै कुनै एतराज छैन। हामी जम्मा 35 जना प्रत्यक्षमा र 109 जना समानुपातिकमा उम्मेदवारीका साथ जाँदैछौँ। दोस्रो कुरा, अघि अध्यक्षले धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो कि हामी अहिलेका रङ्गमञ्चमा भएका पार्टीहरूसँग हामी यो 35 जना र त्यो 109 जना मध्ये जो जसले जित्नेछौँ, हामीसँग जुन संसदीय स्ट्रेन्थ हुनेछ, हामीले सरकारमा सहभागिता जनाउँदैनौँ, किनभने फन्डामेन्टल्ली कार्यक्रमिक हिसाबले हामी फरक हौँ। यस अर्थमा हामी प्रतिपक्ष हौँ, हामी सडकको प्रतिपक्ष हौँ, हामी संसदको प्रतिपक्ष हौँ। र म यो कुरा सम्पूर्ण इमानका साथ भन्छु कि हामी आजको राजनीतिको प्रतिपक्ष हौँ। कमरेड ओलीको एमाले, कमरेड प्रचण्डको नेपाली कम्युनिस्ट पार्टी वा यी पार्टीहरू, अरूको कुरा छोडिदिनुहोस्, यी पार्टी, यी दुईटै पार्टी र हाम्रो नेपाली काँग्रेस यी साथी गगनजी, विश्वप्रकाशजीहरूको नेपाली काँग्रेस, बालेनजीहरूको रास्वपा, यिनीहरू सारा त एउटै हो। हाम्रो क्लेम, हाम्रो दाबी दुनियाँका सामने के हो भने यी सबै एउटै हुन्, सारमा एउटै हो। कसले कसरी बाटो के अरे सडकको बारेमा कुरा गरेर जनतालाई ढाँट्ने भन्ने कुरामा प्रतिस्पर्धा बाहेक फन्डामेन्टल्ली बाटो म भन्दैछु फेरि पनि, जुन बाटो हिँड्ने हो त्यो बनिसकेकै छ। उहाँहरूको हिसाबले भन्यो भने बाटो बनिसकेकै छ। पञ्चायत अन्तिम अन्तिमतिर उदारवादी बाटोमा हिँड्दै थियो, होल हाम्रो प्रजातन्त्र त्यही बाटो हिँड्यो र अहिले गणतन्त्र पनि त्यही बाटो हिँडिराखेको छ। र यही बाटोमा केही पत्र थप्ने हुन्, कसले कुन पत्र थप्छ, कसले कस्तो साइन पोस्ट राख्छ, यसमा प्रतिस्पर्धा छ। गर्दा गर्दा म फेरि पनि यो कुरा दोहोऱ्याएर भन्दैछु कि नेपाली कम्युनिस्ट पार्टी भयङ्कर ठुलो जनयुद्ध लडेर आएको कमरेड प्रचण्डको घोषणापत्र र अहिले नयाँ नौजवानहरूको पार्टी भनेर चाहिँ रास्वपाको चाहिँ जुन करार पत्र आएको छ, करिब 150 खर्ब रुपियाँको चाहिँ 5 वर्षमा चाहिँ ऊ बनाउने भनेर आएको छ। यसमा ढाँट्ने मात्रा पनि उस्तै छ, बाटो पनि उस्तै छ। यही बाटो एउटै हो हिँड्ने। त्यस अर्थमा हामी नेपालको राजनीतिको प्रतिपक्ष हौँ। सबै पार्टीहरू पपुलिस्ट भएर पछाडि लागे। पपुलिस्ट भनेको अहिले बालेन मात्रै पपुलिस्ट होइन, हाम्रो पपुलिजमको पितामह काङ्ग्रेसका केही पितामहहरू छन्, त्योभन्दा पनि सर्वोत्तम पितामह त ओलीजी नै हो, होइन, त्यसमा शङ्का छैन। प्रचण्डजी अर्को अब उहाँलाई भन्नै पर्दैन, होइन। यो पपुलिजमले र अहिले आएका अब नयाँ पपुलिस्टहरू, विशुद्ध पपुलिस्ट भन्छु के मैले चाहिँ, हिजोका तिनीहरूलाई बरु आफूले बोलेका कुराहरूको धक थियो, के थियो के थियो, यिनले त हिजो केही बोलेकै छैन, केही गरेकै छैन, जे भन्दाखेरि पनि हुने भयो र यिनी प्योर पपुलिस्ट छन्। यी सबै पपुलिस्ट एकातिर हुन् र यो नेकपा संयुक्त एकातिर हो। यस अर्थमा हामी आज पनि प्रतिपक्ष हौँ, भोलिको राजनीतिको पनि प्रतिपक्षी राजनीति हो हाम्रो राजनीति। र अन्तिममा हाम्रो ठाउँमा नआइकन राजनीति यो ठाउँमा नआइकन हाम्रो इकोनोमी, हाम्रो पोलिटिक्स, हाम्रो अर्थतन्त्र, हाम्रो राजनीति यी एजेन्डामा नआइकन यो मुलुकले दुःख पाइरहनेछ, ठगिरहनेछ। यही कुरा हामी दुनियाँलाई भन्नका लागि अहिले खडा भएका छौँ।